चाकरी गर्न पर्ला, हजुर जिउ हजुरी गर्ला। त मैले ल्याएको डेमोक्रेसी त कस्तो भइदियो भन्नुहुन्छ भने म जनताबाट अनुमोदित हुने, अनुमोदित भइसकेपछि एउटा निश्चित व्यक्तिलाई अधिकार सुम्पिने, अधिकार सुम्पेपछि मलाई अधिकार चाहियो भने हात खुट्टा तोडेर खुट्टा कमाउँदै मलाई अधिकार माग्ने, यो डेमोक्रेसीको मोडल हामीले विकास गर्यौँ। गल्ती कहाँ भयो भन्दा गल्ती कहाँ गयो भने ऋषि धमलाजीलाई रेडियो पनि दिने, ल्यापटप पनि दिने, आइफोन पनि दिने, भनेको पत्रकारलाई दिने, उनले घरका कुना काप्चामा समाचार पुर्याउने, यो भयो यो भयो छैन, यो गर भ्रष्टाचार भयो भनेर भनिरहने। तर अहिलेको युगमा म त फरक युगमा हुर्केको हो नि, ऋषिजी जस्तो होइन नि म त। म जन्मिँदा रेडियो बज्थ्यो, रेडियोमा समाचार भन्थ्यो रेडियोले, र भन्थ्यो यो कहाँ मान्छे लुकेको छ, के बोलिरहेछ, यसले के खान्छ भनेर भोटेका मकै दिन्थ्यौँ हामीले रेडियोलाई, त्यसले खाला भनेर। त्यो अडियो युगबाट अहिले म भिजुअल युगमा आएँ। त्यसकारण अहिले ऋषि धमलालाई समाचार भन्न दिने तपाईँ होइन, हर घर घरमा आइफोन र ल्यापटप आइप्याड दिने तपाईँले, जनताले आफ्ना छोराछोरीसित स्वदेशमा वा विदेशमा भिजुअल कुरा गर्ने, काम गर्न नपर्ने, यिनका भाषण मात्रै सुनेर सधैँ कुरिरहन्छ, समयले कुर्न सक्दैनन्। यो कुरा पनि मेजर कुरा हो, यो कुरा मान्नु होला। सबैभन्दा ठुलो कुरा मेजर कुरा यही, के गल्ती गरे त नेताहरूले, यो पनि होइन, गल्ती गरे यो पनि होइन। गल्ती कहाँनिर भयो? तपाईँले हरेकलाई आइफोन दिनुभयो, ल्यापटप दिनुभयो, मिनी आइप्याड दिनुभयो, तर त्यो जनतालाई त्यसले अगाडि बढाओ, तर तपाईँको नेता आइप्याड चलाउन सक्ने त हुन पर्यो नि, तब पो मुलुक चल्छ त। आइप्याड भनेको वर्तमान कन्डिसनलाई चलाउन सक्ने हुन पर्यो नि। त्यस कारणले पार्टीगत रूपमा आमूल परिवर्तनको आवश्यकता छ। मलाई जतिसुकै संशोधन गर्नुहोस्, मुलुक फर्स्ट, मुलुकको झन्डा कसले बोक्ने? हामी सबै मिलेर मुलुकको झन्डा बोक्ने, मुलुक फर्स्ट, त्यसपछि हामीले जनता जनता, त्यसपछि विचार, तब पो पार्टी हुन्छ। पार्टी चौथोमा पर्छ। तपाईँ पहिलो तपाईँलाई मुलुक तपाईँ आफू बन्नुहुन्छ, कसरी मुलुक बन्छ? संसार यसरी भनेका हुन्, बन्न सक्दैन। त्यसकारण मैले सोचेको थिएँ, म लड्दा म धेरै वर्ष जेल बसेको छु, मैले ढुङ्गा यता किछु कुरा गरेर आएको होइन, हामी धेरै वर्ष जेल बसेका थियौँ। मैले सोचेको थिएँ प्रणाली खराब हो, यो प्रणालीको कारणले गर्दाखेरि मुलुक अगाडि बढ्न सकेन भनेर भनेको थिएँ। तर अहिले मैले आएर यो अनुभव प्राप्त गर्दा भएको छ, प्रणाली खराब भएर प्रणालीले हुँदो रहेछ। जबसम्म लिडरसिपको इच्छा शक्ति हुँदैन तबसम्म मुलुक अगाडि बढ्न सक्दैन। यो देश गरिब हुने देश हो, यो देशका जनताले मुलुक छोड्ने देश हो। यति राम्रो संस्कृति, यति राम्रो प्रवृत्ति, यति राम्रो प्राकृतिक स्रोत र साधन भएको देशमा देश छोडेर जानुपर्ने मुलुक हो यो भने। त्यसकारण हाम्रो लिडरसिपमा खोट देखियो, लिडरसिपमा कमजोरी देखियो, लिडरसिपमा मुलुक फर्स्ट भन्ने देखिएन। त्यस कारणले गर्दा आज मुलुक यो अवस्थामा भएको। त्यसकारण पहिलोचोटि हामीले तिनवटा कुरा संविधान संशोधन गर्दाखेरि हामीले हेर्नुपर्छ। भन्न साथी समानुपातिक समावेशी जान्छ, यस्ता कुरा गर्ने। आज 10 जना केटाहरूले टी सर्ट लायो भनेर पक्रिन पाइन्छ भने आज बाहिर जुलुस निस्कियो छ, पाइन्छ? प्रजातन्त्रमा हामीले ल्याएको प्रजातन्त्रमा हात खुट्टा हल्लाउन पाइन्छ, तर कसैको नाक काट्न पाइँदैन। हात खुट्टा हल्लायो भन्दैमा पक्रिन पाइन्छ? त्यही हो डेमोक्रेसी, हामीले ल्याएको डेमोक्रेसी। त्यति त रङ यो हो। त्यस कारणले संविधान संशोधन आवश्यकता छ मुलुक चलाउनका निम्ति, तर यसको छलफलको आवश्यकता छ। तर मलाई लाग्छ हाम्रा नेताहरूसित त्यो टाइपको व्यक्ति छैन। हाम्रा जे नेताहरूसित त्यो टाइपको व्यक्ति हुन्थ्यो भने के हो, यस्ता राजदूत हुन्छन्। अहिले काङ्ग्रेस र एमाले मिलेर बनेको पहिलो संविधानको परिवर्तनको कुरा अहिले चाहिँ बनाउँदाखेरि देशलाई सुहाउने, देशका कुरा राख्न सक्ने राजदूतहरू जहिले कहिले एनसिएलका कुरा सुन्नुपर्छ, कहिले विद्युत प्राधिकरणका कुरा सुन्नुपर्छ, कहिले चाहिँ के का कुरा सुन्नुपर्छ। हामीले अहिले ल्याएको दुईजना काङ्ग्रेस र एमालेको सरकारले बनाएको सरकारमा आज जनताहरूले टिचिङबाट औषधि पाउँदैछन्, वीर हस्पिटलबाट औषधि पाउँदैछन्, क्यान्सर हस्पिटलबाट औषधि पाउँछन्। हिजो चाहिँ केमो दिँदाखेरि 37,000 पर्थ्यो, आज सरकारले त्यहीबाट औषधि व्यवस्था गरेर 10,000मा पाए भनेर गरिबले सुन्न पाउनुपर्छ। त्यसमा सरकारले पैसा तिर्नुपर्छ? पर्दैन नि। आज जनताले सुन्न, किसानले सुन्न पाउनुपर्छ। आज हामीले खेती गरेका थियौँ, मेरो सरकारले मल दियो, बिउ दियो, मेरो सरकारले सिँचाइ दियो, मेरो सरकारले बजार दियो, आज मैले यति पैसा प्राप्त गरेँ भनेर किसानले भन्न पाउनुपर्छ। रोगीले के आज जनताले तपाईँले किर्तिपुरको एउटा मेयर किडनी ट्रान्सप्लान्ट गर्न नपाएर आफ्नो जीवन दिए, एउटा सङ्गीतकारले औषधि गर्न नपाएर आफ्नो जीवन दिए। यस्ता कुराहरू राज्यले तपाईँले सम्बोधन गर्नु पर्दैन। महावीर पुन 2-3 महिनासम्म किताब बोकेर हिँडे, बोलाएर भन्नु पर्दैन तिमीले यहाँ चाहिँ के गर्नुपर्छ, तिमीले चाहेको के हो, राज्यले गर्नुपर्छ भन्न पर्दैन। इच्छा नशक्ति नभएका जुनसुकै पार्टीका नेता भए पनि जस्तोसुकै संविधान बनाए पनि त्यो चल्न सक्दैन। यति कुरा हो। त्यस कारण तपाईँले संविधानका मात्रै कुरा नगर्नुहोस्। संविधान लागू।